गणतन्त्र दिवसको अवसर पारेर नेकपा माओवादी केन्द्र मेचीनगरले 150 परिवारलाई झुल वितरण गरेको छ। माओवादी मेचीनगर र वडा नम्बर 7 को आयोजनामा मंगलबार आज मेचीनगर 7 स्थित सत्तीघट्टा चिया बगानका श्रमिकहरूलाई झुल वितरण गरिएको हो। 17औं गणतन्त्र दिवसको अवसर पारेर मेचीनगर 7 स्थित सत्तीघट्टा चिया बगानको गोमनसरी स्थित खान्द्रु टोल, नमुना टोल र चिया बगान 12 नम्बर इकाइमा गरेर जम्मा 150 परिवारलाई झुल वितरण गरिएको छ। जनताका दुःख सुखमा साथ र सहयोग गर्दै उनीहरूलाई पार्टीसँग जोड्ने उद्देश्यले झुल वितरण गरिएको नगर अध्यक्ष राजन चिमरियाले बताएका छन्। झुल वितरण कार्यक्रममा नगर अध्यक्ष राजन चिमरिया, उपाध्यक्ष बद्रीनाथ फुयाल, बीएनपी सचिव ज्ञानेन्द्र घिमिरे, कोषाध्यक्ष दिनेश ओली, पार्टीका मेचीनगर 7 का अध्यक्ष कीर्तिनिधि गौतम, 6 का अध्यक्ष ध्रुव गिरी लगायतको उपस्थिति रहेको थियो। सामाजिक तथा व्यावसायिक व्यक्तित्व राजन चिमरियाले गत वैशाख 27 गते 21औं वैवाहिक वर्षगाँठको अवसर पारेर नगरका 15वटै वाडामा 100का दरले झुल वितरण गर्ने घोषणा गरेका थिए। उक्त अभियान अन्तर्गत नगर र वाडा पार्टीसँगको सहकार्यमा झुल वितरण गरिएको चिमरियाले बताए।
गर्नको लागि दुःख सुख साटौँ, सुखमा रमाउँ, दुःखमा रोऔँ, यही साटासाट गरौँ भनेर आज गणतन्त्र दिवस हामी सबै माओवादीको टिम आएका छौँ। पत्रकार द्वय उद्धव पुरी र चाहिँ सन्तोष नेपाली एभिन्यू टेलिभिजन हुनुहुन्छ। त्यत्रो ठुलो केही सहयोग ल्याएका छैनौँ हामीले। आज कम्तीमा यो वैशाखमा चाहिँ यो गर्मीमा जेठमा तपाईँको चाहिँ बाहिरै भए पनि झुल टाँगेर सुत्न सक्नुहोस्, यसो बाहिर गएर भनेर एक एकवटा एउटा घर बराबर एउटा झुल यो 7 नम्बर वार्डमा 100 झुल हामी बाँड्दैछौँ। यो 3 नम्बर हो, 1 नम्बर पर बाँड्यौँ, अलि तलतिरको बगानमा बाँड्यौँ र यहाँ आएका छौँ। यहाँहरू सबैलाई अब म नाम कीर्तिनिधि गौतमले नाम वाचन गर्नुहुन्छ। आदरणीय ज्ञानेन्द्र घिमिरे यहीँ काँकरभिट्टामा खुकुरी पसल छ उहाँको, तपाईँहरू सबैले चिन्नुहुन्छ। फेरि हामी आउनेछौँ यसरी नै भन्दै अब म सबैलाई यो झुल वितरण गर्ने गइरहेको छु पार्टीको तर्फबाट, नगर र वार्डको तर्फबाट। ल ल
यहाँ एउटा
हामी
चाहिँ यहाँहरू बिचमा मजदुर, सुकुम्बासी, श्रमजीवी यहाँहरू यो वर्गलाई हामीले आज झुल वितरण गर्ने गरी विशुद्ध भावनाले हामीले चाहिँ झुल लिएर उपस्थित भएका छौँ। यहाँहरूले त्यो ग्रहण गर्नुहुनेछ, सदुपयोग गर्नुहुनेछ, झुल टाँगेर सुत्नुहुनेछ। हामीले प्राप्त गरेको निशुल्क।
अघिल्ला प्रत्येक वर्षहरूमा जन्मदिन र वैवाहिक वर्षगाँठको अवसरमा समाजमा विभिन्न समस्यामा पर्दै आएका विपन्न समुदायलाई सहयोग पुर्याउँदै आएका चिमरियाले यस वर्ष झुल वितरण अभियान सञ्चालन गरेका छन्। उनले 21औं वैवाहिक वर्षगाँठको अवसरमा गत वैशाख 27 गते मेचीनगर 8 को टोक्ला बगानका श्रमिकलाई 150 थान झुल वितरण गरेर अभियानको सुरुवात गरेका थिए। रितिका डेरी उद्योगका सञ्चालक समेत रहेका चिमरियाले आफ्नो जन्मदिन कार्तिक 16 गते र वैवाहिक वर्षगाँठमा प्रत्येक वर्ष सामाजिक सेवा अन्तर्गत दिनदुखीलाई सहयोग गरेर मनाउँदै आएका छन्।